त्यो तपाईका अनुभव र अनुभूति राष्ट्रिय एकताको निम्ति, पार्टी एकतालाई प्रवर्धन अझ सुदृढ गर्नको निम्ति र हाम्रो चाहिँ पार्टीको चुनाव चिन्ह तारालाई देशभित्र बाहिर पनि अझ राम्रोसँग स्थापित गर्नको निम्ति जे भूमिका खेल्नुभयो त्यसले हामी सबैलाई ऊर्जा प्रदान गरेको छ। मलाई लाग्छ यो हलभित्र भएका हामी नेता कार्यकर्ता मात्रै होइन, देशभरिका र देश बाहिरका पनि कमरेडहरू, शुभचिन्तक सबैलाई पनि यसले एउटा नयाँ ऊर्जा प्रदान गरेको छ। यस अर्थमा पनि तपाईँ धन्यवादको पात्र हुनुभएको छ। विशेष रूपले तपाईँलाई धन्यवाद भन्न चाहन्छु। मैले कमरेड केशव रावल विद्यार्थी नेता हुँदा नै उहाँ अलि अरूभन्दा अलि भिन्न भिन्न खालको चाहिँ महसुस गर्थेँ। आफ्नो कुरा सिधा सिधा राख्ने, कसलाई मनपर्छ पर्दैन त्यति धेरै हिसाब किताब गर्ने भन्दा पनि आफूलाई लागेको भने ड्याङका ड्याङ राख्ने स्वभावको हुनुहुँदो रहेछ उहाँ चाहिँ। मलाई फेरि विद्यार्थी सङ्गठनभित्रका नेताहरूमध्ये उहाँ उपाध्यक्ष, निर्वाचित उपाध्यक्ष, रुकुमको, रुकुम पूर्वको, फेरि जल्दो बल्दो युवा, मलाई लाग्थ्यो यो एभरेजभन्दा फरक खालको चाहिँ विद्यार्थी नेता हुनुहुँदो रहेछ भन्ने लाग्थ्यो। अनि म के सम्झिन्थेँ भने महान लेनिनले क्रान्तिका सन्दर्भमा भन्नुहुन्थ्यो, क्रान्तिकारीहरू सरदर मात्रै काम गरेर पुग्दैन, सरदरभन्दा अलि भिन्न, अलि माथि भएकाले मात्रै क्रान्तिको नेतृत्व गर्न सक्ने, आन्दोलनको नेतृत्व गर्न सक्ने हुन्छ। सरदर मान्छे त सरदर मात्रै काम गर्छ। मैले कमरेड केशव रावललाई सरदरभन्दा भिन्न विद्यार्थी, सामान्यभन्दा अलि फरक स्वभाव र चरित्रको विद्यार्थी नेता ठान्थेँ। मैले उहाँलाई त्यति बेलाको छलफल बहसका सन्दर्भमा, किन त्यति बेला विद्यार्थीमा पनि अन्तरसङ्घर्ष थियो, है माधवजीले भने जस्तै त्यहाँ पनि त्यसको प्रभाव थियो, तर उहाँले बडो दृढताको साथ आफूलाई पार्टीको पक्षमा, आन्दोलनको पक्षमा, लाइनको पक्षमा, लिडरसिपको पक्षमा उभ्याउनुहुन्थ्यो। त्यहाँ धेरै कता छन् भन्ने त्यति धेरै मतलब उहाँले राख्नुहुन्थेन। सही के लाग्छ उहाँलाई त्यही कुरामा चाहिँ उहाँ दह्रोसँग अडिनुहुन्थ्यो। त्यो पनि मलाई उहाँको अलिकति लोभलाग्दो चरित्र रहेछ भन्ठान्थेँ र म लोभिन्थेँ उहाँको चरित्र देखेर। र मैले विद्यार्थी साथीहरूलाई, नेताहरूलाई भन्ने पनि गरेका थिएँ, युवा नेताहरूलाई भन्ने पनि गरेका थिएँ, केशव रावल अलि अराजक छ है भन्थे, अलि अराजक प्रवृत्तिको छ भन्थे। मैले अलिअलि अराजक भएको पनि कहिलेकाहीँ राम्रै हुन्छ पनि भन्थेँ मैले। साह्रै चाहिँ अनुशासित भनेर दब्बु भयो भने पनि चाहिँ त्यति धेरै विकास गर्न सक्दैन भन्ने पनि भन्थे। तर त्यसको अर्थ अराजकतावादी हुनुपर्छ भनेको चाहिँ होइन। तर चाहिँ मानिसहरू आफूलाई लागेको कुरा दृढतापूर्वक भन्ने कुरा महत्त्वपूर्ण हो भन्ने ठान्थेँ मैले र भन्थेँ पनि। अहिले अब रुकुमबाट पैदल यात्रा सुन्दा त अलिअलि अनौठो अनौठो पनि लाग्ने होइन। हिजो त मोटर गाडी चल्दैन थिए, बाटोघाटो थिएन, हाम्रा बाजे बराजुहरू सबै पैदलै यात्रा गरेर कहाँ कहाँदेखि काठमाडौँ त्यही बाटो हिँडे। तर अहिले मध्य पहाडी लोकमार्ग बनेको छ, गाडीहरू मजाले चल्छन्। तर पनि कमरेड केशव रावलले सरदरभन्दा बाहिर निक्लेर एकचोटि एउटा उद्देश्यमूलक पैदल यात्रा पार्टीको पक्षमा, राष्ट्रिय एकताको पक्षमा, शान्तिको पक्षमा, समृद्धिको पक्षमा म पैदल यात्रा गरिछाड्छु भनेर सल्लाह गरेर गरे होइन है उहाँहरूले। माधवजी एउटा बुझ्नु होला सर, यो हुन्छ नि संयोजकसँग या पार्टीसँग सल्लाह गरेर गर्नु भएन, उहाँले रुकुममा त सल्लाह गर्नुभएछ,
इन्चार्जलाई पनि दिउँसो हिँडिसकेपछि भन्ने।
हिँडिसकेपछि मात्रै भन्नुभएछ, हामीलाई त जानकारी पनि थिएन। मलाई कमरेड गोविन्द आचार्यले चाहिँ केशव चाहिँ त पैदल यात्रा सुरु गर्नुभयो भनेपछि मात्रै बल्ल थाहा पाएर म उहाँ कास्की जिल्लाको नाउडाँडादेखि ह्याङ्जा आउने बेलामा मैले बल्ल उहाँलाई फोन गरेर सम्पर्क गरेँ, तपाईँ त यस्तो गर्नुभएछ भनेर। उहाँ चाहिँ खुसीका साथ हिँडिराख्नु त हेर्न त मैले दिनदिनै जस्तै हेर्थेँ तपाईँको, कहाँ पुग्नुभयो के गर्दै हुनुहुन्छ भन्ने कुराको त मैले फलो गरिरहेको थिएँ। मैले के महसुस गरेँ भने केशव रावलले एकचोटि फेरि आफूलाई सरदरभन्दा म भिन्नै छु है भन्ने साबित गर्नुभयो।
र तपाईले आफ्नो सन्देश शक्तिशाली रूपले दिनुभयो। फेरि बलियोसँग देशभित्र बाहिर सन्देश प्रवाह पनि तपाईले गर्नुभयो, तपाईलाई बधाई छ। यसो भनेर फेरि सधैँ यस्तै मात्रै चाहिँ नगर्नु होला, फेरि यस्तै यस्तै गरेपछि हिरो भइँदो रहेछ भने जस्तो चाहिँ नठान्नु होला फेरि, नत्र फेरि। तर अहिले जे गर्नुभयो पार्टीको एकताको पक्षमा तपाईले सन्देश प्रवाहित गर्नुभयो। राष्ट्र अप्ठ्यारोमा भएको बेलामा राष्ट्रिय एकताको पक्षमा तपाईले सन्देश प्रवाह गर्नुभयो, शान्ति र समृद्धिको पक्षमा गर्नुभयो, जनताको आर्थिक विकासको पक्षमा गर्नुभयो। तपाईँ साँच्चै नै सबैको प्यारो हुनुभएको छ। अहिले माधवजीले अहिले बडो सटिक ढङ्गले राख्नुभयो, त्यही नै कुरा सत्य हो। बाहिर अन्तर्राष्ट्रिय रूपमा पनि तपाईलाई मानिसहरूले हजारौँ हजारले हेरेको मैले थाहा पाएको छु। त्यो सबैले पनि तपाईलाई शुभकामना दिएका छन्। यसबाट हामी सबैलाई पनि प्रेरणा प्राप्त भएकै छ र आउने दिनमा हामीले फेरि पार्टीलाई बलियो बनाउन, राष्ट्रलाई को एकतालाई बलियो बनाउन, शान्ति र समृद्धिको यात्रालाई या भनौँ समाजवादको यात्रालाई अझ सशक्त बनाउन हामी सबैले सङ्कल्प गर्नुपर्दछ। यसमा तपाईले दिएको ऊर्जा अविस्मरणीय नै छ, सबैले सम्झिने खालको छ। तपाईलाई फेरि पनि धन्यवाद भन्न चाहन्छु। अहिले तपाईले एउटा राम्रो कुरा फेरि के पनि भन्नुभयो, अनुभूतिको सन्दर्भमा सोसियल मिडिया हेऱ्यो भने सहर बजारका मान्छेका र्युमरहरू होहल्ला हेऱ्यो भने त विचारविहीन, इतिहासविहीन, त्याग तपस्या बलिदान र निष्ठाविहीनहरूले पुरै कब्जा गरिसके नेपाल भने जस्तो हो हल्ला छ। पार्टीहरू त सिद्धिसके, जसले दशकौं लडाइँ लडेर आन्दोलन गरेर त्याग र तपस्याका विचार र निष्ठाका कृतिमान कायम गरेकाहरू बदमास, यी चाहिँ यिनको अब काम छैन भने जस्तो त्यस्तै त्यस्तै सोसियल मिडियाबाट चाहिँ होहल्ला गर्नेहरू सबै तिनै नै मुक्तिदाता हुन् भने जस्तो जो होहल्ला सहर बजारमा या मोबाइल हेर्नेहरूको चाहिँ तपाईँको हात हातमा त्यस्तो हो कि भन्ने भ्रम पर्ने गर्छ। तपाईँले पैदल यात्रा गरेर गाउँ गाउँमा ठाउँ ठाउँमा सबै खाले पार्टी समर्थकहरू या शुभचिन्तक र जनताका पनि भावना बुझ्दा त्यस्तो होइन है, सहर बजारमा जे हो हल्ला छ त्यस्तो चाहिँ होइन। जनतामा अहिले पनि नेपाली कम्युनिस्ट पार्टीप्रति र हामीले गरेको पार्टी एकताको चाहिँ प्रक्रियाप्रति सकारात्मक भाव छ, यता विश्वास छ भनेर तपाईँले जे राख्नुभयो यो पनि एउटा बलियो नै सन्देश तपाईँले प्रवाहित गर्नुभयो। त्यस्तै नै होला भन्ने मलाई र हामीलाई, माधवजी र म त धेरै कार्यक्रममा जाँदा धेरै किसिमका मानिसहरूसँग भेटघाट अन्तर्क्रिया गर्दा हामीले महसुस त गरेका छौँ। सोसियल मिडिया र IT सेक्टरमा चाहिँ फेसबुक, युट्युब र इत्यादिहरूमा जे जस्तो चर्चा परिचर्चा छ, जनता त्यसरी नै चाहिँ छैन। पार्टीहरूप्रति, लिडरसिपहरूप्रति, पार्टीका विचारहरूप्रति, उद्देश्यहरूप्रति जनतामा आशा भरोसा कायमै छ भन्ने कुरा हामीले महसुस गर्थ्यौँ। तपाईँले यो पैदल यात्रा मार्फत पनि त्यस्तै अनुभूति बटुलेर ल्याउनु भएछ। तपाईँ 15 दिन हिँड्ने भनेको सामान्य कुरा त होइन। 15 दिनसम्म अहिलेको समयमा पैदल यात्रा गरेर यहाँ आएर तपाईँले जो अनुभूति सुनाउनु भयो, त्यहाँदेखि पार्टीहरूप्रति, विचारप्रति, बलिदान र त्यागको भावनाप्रति, समाजवादप्रति जनतामा अहिले पनि सकारात्मक छ। तर अब एउटा कुरा हामी सबैले विचार गर्नुपर्ने के छ भने अहिलेको जमाना आइटीको जमाना पनि हो। एआईले अब नयाँ ठाउँमा समाजलाई र मानव जातिको चेतनालाई पनि पुर्याइराखेको छ र त्यो सबैको चाहिँ तपाईँको चाहिँ प्रभाव भनौँ, प्रभुत्व भनौँ, स्वामित्व भनौँ, जे भने पनि प्रतिक्रियावादी शक्तिहरूको हातमा छ अहिले। उनीहरूले जस्तो चाहे त्यस्तै प्रयोग हुने गरेका छ। मानिसहरूलाई लाग्छ हामीले चलाइरहेका छौँ मोबाइल, हामीले गरिरहेका छौँ प्रचार भन्ने लाग्छ मान्छेलाई। तपाईँ हामीलाई पनि लाग्छ मैले मोबाइल चलाइरहेको छु, मैले चाहिँ फेसबुकमा यो समाचार हालिरहेको छु, पोस्ट गरिरहेको छु भन्ने लाग्छ। तर अल्टिमेटली ती सबैमा एकाधिकार चाहिँ वैदेशिक साम्राज्यवाद र प्रतिक्रियावादकै छ, उनीहरूले चाहे जस्तो बनाइदिएका छन्। त्यही यो कुरालाई हामीले आफ्नो अनुकूल कसरी बनाउने भन्ने कुरा एउटा चाहिँ विगतमा हामी जनआन्दोलन जनयुद्धको बेलामा भन्ने गर्थ्यौँ, you fight your way, we fight our way भन्ने गर्थ्यौँ क्या। प्रतिक्रियावादीहरूको लड्ने आफ्नै तरिका छ, हामी मजदुर किसान र जनताको देशभक्तहरूको लड्ने आफ्नै तरिका छ। उनीहरूकै तरिकाले हामीले लडेर उनीहरूलाई पछार्न सकिँदैन। हामीले जनताको तरिकाद्वारा, जनताको एकता र शक्तिको तरिकाद्वारा लड्यौँ भने फेरि हामीले जित्छौँ भन्ने गर्थ्यौँ। आज यो पैदल यात्रा मार्फत तपाईँले सोसियल मिडिया या फेसबुकमा या युट्युबमा या इन्स्टाग्राममा जे जति होहल्ला हुने गरेका छन् प्रतिक्रियावादीहरूका, र त्यसमा रमेर अब नेपाल कब्जा गरिसक्यौँ भन्ठाने आयो एक छरीले। पार्टी र जनताले लगाएको गुणलाई बिर्सेर मान्छेहरू बैगुनी बनेर हिँडेका पनि छन्। तर त्यसलाई आज तपाईँले यो पैदल यात्रा मार्फतको अनुभूतिद्वारा अनि you fight your way, we fight our way भन्ने कुरा पनि एकचोटि प्रदर्शित गर्नुभयो। धन्यवाद तपाईँलाई, बधाई छ, शुभकामना, फेरि पनि धेरै धेरै बधाई। Thank you.